चाहिँ स्वाट्ट नभइकन पानी चाहिँ।
अनि दाइहरूको एकदमै ठुलो चाहना भनेको एउटा चाहनाको एकाडेमी पनि हजुरले फेरि रजिस्ट्रेसन गरिदिनु भयो भने।
म 14मा आउँछु। अब त्यो के गरौँ भने सुटिङकै साथीहरूसँग सल्लाह गरेर जस्तै काठमाडौँमा 10, 25, 50 को छ, नेपालगञ्जमा 10 को छ भनेपछि पोखरामा कतिको बनाउ
गेम खेलाउने लेभलको चाहिँ अझ बन्न सकेको छैन। अब किनकि यहाँ पुरा समाएर यताउता गरेर घाँस दुबो लगाएर अब बाहिर विदेशबाट आउने खेलाडीहरू।
अनि हिजो पारस आउनुभएको थियो, अनि पारस अब सकेसम्म नेपाल क्याम्प।
के छ यो पूर्वाधारहरू चाहिँ बन्दै गरेको अध्ययन गर्नुभयो होइन? के छ अब यो साग चाहिँ आयोजना गर्ने भनेका गेमहरू चाहिँ हुन्छन्, पूर्वाधार तयार हुन्छन् त अब?
अहिले 13औं सागको तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। 13औं सागसँग सम्बन्धित पूर्वाधार निर्माणका कामहरू पनि सागका भेनुहरूमा तीव्र गतिमा निर्माण काम पनि अगाडि बढिरहेको छ र अब यी पूर्वाधार निर्माणका कामहरू पनि हामी समयमा नै सम्पन्न गरेर 13औं सागलाई व्यवस्थित गर्ने काममा अहिले काम धेरै गतिका साथ नै अगाडि बढिसकेको छ। त्यस हिसाबले अब 13औं साग अब समयमा आयोजना हुन्छ भन्ने कुरामा अब अहिले पूर्वाधार निर्माणको जुन एउटा विकासको चरणलाई हेर्दा अब हामीमा पनि त्यो खालको एउटा ढुक्कता हामीमा पनि अब आइसकेको छ।
ठिक, तपाईँले 72 दिन अब ठ्याक्कै आउन बाँकी छ। अब कार्तिक 15 गते यो रङ्गशाला बुझाउने म्याद पनि छ, त्यहाँसम्म के रङ्गशाला तयार हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
हो, अहिले निर्माण कम्पनीसँग हाम्रो जुन हिसाबले कुराकानी भइरहेको छ, अहिले फिल्डमा पनि निर्माण काम जुन तीव्र गतिमा अगाडि बढिराखेको छ, अब यसले हामी यो विश्वास लिन सक्छौँ पूर्वाधार निर्माण काम कार्तिक 15 गतेभित्र नै सम्पूर्ण हिसाबले सम्पन्न हुनेछ र 13औं साग आयोजना गर्नका लागि सबै हिसाबले एउटा उपयुक्त वातावरण निर्माण हुन्छ भन्ने कुरामा त्यो विश्वास पैदा भएको छ।
जस्तो बहुउद्देशीय कबड हलको जुन तयारीको अवस्था हेर्दा अझै पनि नाजुक छ, त्यहाँसम्म त्यो बहुउद्देशीय कबड हलमा जुन भलिबल र ह्यान्डबलको खेल हुँदैछ त्यो तयारीको लागि, त्यो सम्पन्नको लागि यहाँको वेट लिफ्टिङको समस्या त्यहाँ पनि छ,
सुरेश, त्यो छ। अर्को वेट लिफ्टिङको पनि सभागृहको कुरा आइरहेको छ होइन, त्यहाँ पनि भइरहेको छैन। यी सबै कुराहरू चाहिँ कसरी
यसलाई कसरी म्यानेज, कसरी व्यवस्थापन गर्नुहुन्छ?
जुन अहिले जति पनि हाम्रा 13औं सागसँग सम्बन्धित खेल विधाका खेलका पूर्वाधारहरू हुन्, यी सबै पूर्वाधारको निर्माण गर्ने काम, मर्मत गर्ने काम, त्यो सबै काम समानान्तर हिसाबले अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यी सबै कामहरू अगाडि बढिरहेका छन्। जो बहुउद्देश्यीय कबडा हलको जो निर्माण कामलाई सम्पन्न गर्ने दिशातर्फ पनि विशेष गरी साउन्ड सिस्टम फिट गर्ने कुरा, त्यस पछाडि त्यहाँ पार्केटिङ लगायतका जे कामहरू गर्नुपर्नेछ ती कामहरू पनि प्रक्रिया अगाडि बढिसकेका छन् र यो जो हामीले यो कार्तिक 15 को सीमा सबै पूर्वाधार निर्माणका कामलाई कार्तिक 15 को जुन एउटा सीमा निर्धारण गरेर हामी अगाडि बढिरहेका छौँ, त्यो सीमाभित्रै हुन्छन्। र भारतोलनको जुन पोखरा सभागृहको लागि हामीले एउटा सम्भावित भेन्यूको रूपमा पोखरा सभागृहलाई हेरिरहेका छौँ।
सागका कुन कुन खेलहरू हुन्छन् त नि यहाँ?
त्यसलाई पनि हामीले अहिले महानगरसँग कुराकानी भइ नै रहेको छ।
महानगरले समयमा मर्मत गर्न सकिन्न भनेर जवाफ दिइसकेको छ त्यसमा।
त्यो सन्दर्भमा पनि महानगरसँग हाम्रो कुराकानी भइरहेको छ। महानगरसँगको कुराकानीका आधारमा हामी छिटै एउटा निष्कर्षमा पुग्छौँ।
जस्तो महिला क्रिकेटको कुरा यहाँ
भनेपछि साग चाहिँ हुन्छ पोखरामा अब।
डेफिनेटली अब यसमा हामी कसैले आशंका नराखौँ। सागलाई कसरी भव्य र व्यवस्थित गर्ने भन्ने दिशातर्फ अब हामी सम्पूर्ण रूपले केन्द्रित हुन म आग्रह गर्छु। अब पनि साग समयमा आयोजना हुन्छ हुँदैन भन्ने यो दुविधा राखेर हामी अगाडि बढ्यौँ भने जो अन्तर्राष्ट्रिय एउटा महत्त्वको एउटा हाम्रो सिँगै देशको एउटा राष्ट्रिय प्रतिष्ठासँग जोडिएको, हामी नेपालीहरूको इज्जत प्रतिष्ठा र गरिमासँग जोडिएको जुन साग आयोजना गर्ने जुन अवसर नेपालीलाई, हाम्रो देशलाई, तपाईँ हामीलाई प्राप्त भएको छ, अब पनि मनमा आशंका राख्यौँ भने यो गुरुत्व दायित्व, यो भूमिका, यो अभिभार हामीले पुरा गर्न सक्दैनौँ। म फेरि पनि दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु, 13औं साग अब निर्धारित मितिमा डिसेम्बर 1 देखि 10 सम्म निर्धारित मितिमा नै 13औं साग आयोजना हुन्छ। अब कुनै हिसाबले पनि मनमा आशंका नराखेर यसलाई भव्य व्यवस्थित रूपमा आयोजना गर्ने दिशातर्फ हामी सबै हिसाबले केन्द्रित हुन म आग्रह गर्छु।
जस्तो यहाँले महिला क्रिकेटको पनि सम्भावना छ भन्नुभयो, त्यो के सम्भावना छ त पोखरामा महिला क्रिकेट?
अलिकति फरक
महिला क्रिकेटका सन्दर्भमा पनि हामीले एउटा वैकल्पिक भेन्यूको रूपमा पोखरा रङ्गशालाको क्रिकेट मैदानलाई हामीले हेरिरहेका छौँ। त्यो पनि हामी छलफलमा नै छौँ।
एउटा फरक प्रसङ्ग, जस्तो अहिले जिल्ला प्रदेश क्षेत्रीय खेलकुद विकास समितिहरू चाहिँ पदावधि सिद्धिरहेको छ, यो नियुक्तिको विषयमा चाहिँ के हुन्छ?
अहिले हाम्रो जो राष्ट्रिय खेलकुद विकास विधेयक अहिले नयाँ ऐन ल्याउने हिसाबले राष्ट्रिय सभाबाट पारित भएर अहिले त्यो विधेयक प्रतिनिधि सभा को शिक्षा तथा स्वास्थ्य समितिमा आइपुगेको छ। अब छिटै नै समितिले पनि समितिभित्रको आफ्नो छलफल प्रक्रियालाई टुङ्ग्याएर छिटै नै यो सदनमा लैजाने गरी त्यो तयारी भइरहेको छ। छिटै नयाँ ऐन आउँछ। नयाँ ऐन बमोजिम नै हामीले यी सबै नियुक्ति प्रक्रियाहरू अगाडि बढाउँछौँ।
बजेट नआएर यहाँ कतिपय कामहरू हुन सकेका छैनन्। बजेट कहिलेसम्म आउँछ, के छ त्यो के गरे बजेट?
अहिले बजेट नआएर कुनै काम रोकिएको जस्तो मलाई लाग्दैन। हामीले हाम्रा युवा तथा खेलकुद मन्त्रालय मातहत राष्ट्रिय खेलकुद परिषद र मातहतका हाम्रा समितिहरूलाई, हाम्रा कार्यालयहरूलाई हामीले निर्देशन गरिसकेका छौँ। 13औं सागसँग सम्बन्धित जति पनि पूर्वाधार निर्माण गर्नुपर्ने हाम्रा अगाडि जे कामहरू छन् ती कामहरू अगाडि बढाउनका लागि, सुचारू गर्नका लागि हामीले निर्देशन गरिसकेका छौँ र बजेटका अभावमा पूर्वाधार निर्माणका काममा कहीँ कतै बाधा हुने छैन। त्यो हिसाबले प्रक्रिया अगाडि बढिसकेका छ।
हस्, thank you.
ल, धन्यवाद है।
प्याराग्लाइडिङको कुरा गरौँ न सर, प्याराग्लाइडिङ कहिले हुन्छ त्यसको पनि ठ्याक्कै?
अहिले मैले प्याराग्लाइडिङका सन्दर्भमा यति मात्रै भन्दछु। प्याराग्लाइडिङका लागि चाहिने पूर्वाधारहरू व्यवस्थित गर्ने कुरामा हाम्रो ध्यान गइसकेको छ। त्यो पनि समयमा हामीले सम्पन्न गर्छौँ।
त्यो हिसाबले गरेर हामी चाहिँ सकेसम्म निर्धारित हामीले तोकेको समयभन्दा पनि अगाडि नै सक्ने लक्ष्य साथ चलिरहेको छ।
को एन्डसम्म हामी चाहिँ ग्रास लगाइसक्यौँ।
त्यो हुन्छ, त्यो भएपछि त्यो राम्रो कन्डिसनमा आउँछ। त्यस्तै यो ट्र्याकको पनि त्योभन्दा अगाडि नै आइपुग्छ। र ट्र्याकको काम सबैभन्दा छिटो चाहिँ हाम्रो समयअनुसार छिटो सबैभन्दा ट्र्याक सकिन्छ, ग्राउन्ड सकिन्छ, अनि काम पनि सकिन्छ।
त्यो स्प्रिङ्कलर सिस्टम थियो नि तपाईँहरूको आइसिबी?
अब सम्पन्न। हजुर। स्पोर्ट्सको एउटा फिल्म बनाएर उहाँलाई हिरो।